हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको मेजर अफ डिस्पर्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मेथड्स अफ मेजरिङ डिस्पर्सनको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग प्र्याक्टिसमा 4 methods of measuring dispersion exist गर्छ। ती के के हुन् त भन्दाखेरि सुरुमा रेन्ज, त्यस पछाडि दोस्रोमा सेमी क्वार्टाइल रेन्ज अथवा क्वार्टाइल डेभिएसन, त्यसै गरी तेस्रोमा मिन डेभिएसन अथवा एभरेज डेभिएसन, त्यसै गरी चौथोमा स्ट्यान्डर्ड डेभिएसन। हेरौँ, हामीसँग यो चारवटा मेथडमध्ये हामीले 11 को कोर्समा पढ्नुपर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन मात्रै हो, अरू हामीलाई जरुरी हुँदैन। तर पनि के हो भनेर बेसिक आइडिया चाहिँ लिइरहौँ। भनेपछि सुरुमा हाम्रो एक नम्बरमा के छ त, रेन्ज छ। अब हेरौँ त, मानौँ हामीसँग रेन्डम डेटा थियो। हामीले ऱ्यान्डम डेटामा हेर्दाखेरि सुरुमा हामीले के सोध्छौँ त भन्दाखेरि कहाँदेखि कहाँसम्म यो डेटा फैलिएको छ भनेर सोध्छौँ। भनेपछि हामीले के सोध्छौँ त, यसको लार्जेस्ट भ्यालु के हो, यसको स्मलेस्ट भ्यालु के हो भनेर सोध्छौँ। भनेपछि रेन्ज भनेको के हो त भन्दाखेरि कहाँदेखि कहाँसम्म डेटा फैलिएको छ। अब यसको मेजर कसरी गर्छौँ त, फिजिकल रूपमा यसलाई कसरी भ्यालु निकाल्ने त भन्दाखेरि रेन्ज इक्वल्स टु यललाई हामीले लार्जेस्ट भ्यालु भन्यौँ र यसलाई हामीले स्मलेस्ट भ्यालु भन्यौँ भने यल माइनस यस। हेरौँ त, हामीसँग कुनै पनि डेटाको लार्जेस्ट भ्यालु 100 छ भने त्यसको स्मलेस्ट भ्यालु 10 छ भने रेन्ज के हुनुभयो त, 100 माइनस 10 इक्वल्स टु 90 हुने भयो। यो भयो हाम्रो रेन्जको कन्सेप्ट। अब हेरौँ त, त्यस पछाडि नेक्स्टमा 2 नम्बरमा हाम्रो के छ त भन्दाखेरि क्वार्टाइल डेभिएसन अथवा सेमी इन्टर क्वार्टाइल रेन्ज यति छ। अब हेरौँ त, यो भनेको के हो त, हामीले ऱ्यान्डम डेटा लिइसक्यौँ। अब त्यस पछाडि त्यसलाई हामीले के गर्छौँ त, तिनवटा भागमा डिभाइड गर्छौँ, जसलाई हामी के भन्छौँ, क्वार्टाइल भन्छौँ। अब त्यस पछाडि हामीलाई के चेक गर्नु पर्यो त भन्दाखेरि क्वार्टाइल चाहिँ कहाँदेखि कहाँसम्म भ्यारियो छ त भनेपछि त्यही भएर हामीले सेमी इन्टर क्वार्टाइल रेन्ज निकाल्छौँ। त्यसको सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको के हो त, यसलाई हामीले क्युडीले डिनोट गऱ्यौँ भने हेरौँ त, Q3 minus Q1 by 2। हेरौँ त, इन्टर क्वार्टाइल रेन्ज भनेको के हो त, largest quartile minus smallest quartile, Q3 minus Q1। अब सेमी भएको कारणले डिभाइड बाई 2 पनि गऱ्यौँ। भनेपछि क्वार्टाइल डेभिएसनलाई के हुँदो रहेछ त, Q3 minus Q1 by 2। अब हेरौँ त, हामीले डेटालाई क्वार्टाइलमा पनि डिभाइड गऱ्यौँ। अब त्यस पछाडि के गर्छौँ त हामी भन्दाखेरि तेस्रोमा जाउँ, के छ त हाम्रो भन्दाखेरि मिन डेभिएसन अथवा एभरेज डेभिएसन। अब चाहिँ हेरौँ त, हामी के गर्छौँ त भन्दाखेरि जुन डेटा छ हामीसँग त्यसको के गर्छौँ, मिन निकाल्छौँ र प्रत्येक डेटा इन्डिभिजुअल डेटा चाहिँ मिनबाट कतिको चाहिँ पर भएको छ अथवा मिनबाट कति डेभिएट भएको छ भनेर निकाल्छौँ। हेरौँ त, हामीसँग डेटा मानौँ यक्स छ, सबै डेटा 1 2 3 4 जे जे आउँछ यसमा सबैलाई हामीले डिनोट गर्नलाई यक्स भनौँ। यसको हामीले मिन झिक्दाखेरि मानौँ हामीसँग यक्स बार भयो। अब हामीले इन्डिभिजुअल डेटा मिनबाट कति डेभिएट भएको छ त भनेर झिक्छौँ। त्यसको लागि के गर्छौँ त, यक्स माइनस यक्स बार गर्छौँ र यसको मोडुलस लिन्छौँ। त्यसको अर्थ के भयो त, मानौँ हामीसँग 10 कुनै एउटा डेटाको मिन आएको छ भनेपछि हामीले 9 यहाँबाट कति डेभिएट भयो त, 1ले डेभिएट भयो, 10 माइनस 9 गर्छौँ 1 पाउँछौँ। त्यसै गरी 11 हामीसँग आयो भने यो के गर्छौँ त, 11 माइनस 10 गर्छौँ 1 गर्छौँ। भनेपछि बढे पनि घटे पनि त्यसको डेभिएसनलाई हामीले पोजिटिभै लिन्छौँ, त्यही भएर मोडुलस साइन राखेको। हेर्नु त, यहाँ हामीले 9 माइनस 10 गऱ्यो भने माइनस 1 आउँछ, त्यसलाई प्लस 1 बनाउनु पऱ्यो। त्यसै गरी 11 माइनस 10 भयो भने प्लस 1 आइहाल्छ, त्यो प्लस 1 नै छोडिदिनु पऱ्यो। त्यही भएर हामीले यहाँ मोडुलसको साइन लगायौँ। अब हेर्नु त, यसको पनि एभरेज भ्यालु लियो भने के हुन्छ त, हाम्रो एभरेज डेभिएसन हुन्छ। हेर्नु त, यक्स माइनस यक्स बार गर्दाखेरि के भयो त, इन्डिभिजुअल डेभिएसन भयो। यसरी टोटल सम गरेर डिभाइड बाई एन गऱ्यो भने के हुन्छ त, हाम्रो एभरेज डेभिएसन हुन्छ। भनेपछि यो भयो हाम्रो एभरेज डेभिएसन। अब त्यसभन्दा पछाडि हामीसँग के छ त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन हुन्छ। यसको बारेमा चाहिँ हामीले डिटेलमै पढ्नुपर्छ, त्यही भएर नेक्स्ट भिडियोमा हामी पढ्छौँ। See you in the next video.